गुड मर्निङ दर्शन, नमस्ते गाइज। सन्चो आरामै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। आज युएको मौसम मजाको छ, पुरै हुस्सु लागेको छ। तर यो हुस्सुको लक्षण चाहिँ त्यो गर्मी निम्त्याएको है गाइज। अब जब यस्तो हुस्सु लाग्छ नि, यो चाहिँ गर्मी निम्त्याएको। त्यस्तो भयो भने खुब गर्मी आउँछ। हेर्नुहोस् गाइस, मर्निङ वाक गर्न जाँदाखेरि बाटोमा यति राम्रो दृश्यहरू भेटिन्छ है गाइस। यो चाहिँ मर्निङ वाकको सिलसिलामा है हल्का रमाइलो। अरे बाफ्रे, होइन हौ, के साह्रो स्पिड हो मान्छेहरूको हौ गाइस। गाइस, यो वर्षको अन्तिम अन्तिम कुहिरो है, साल सकिएको वर्ष होइन, के अरे हुस्सुको अन्तिम अन्तिम अवस्था हो है गाइस। अब यस्तो भइसकेपछि के हुन्छ भने गर्मी सुरुवात हुन्छ यहाँनिर चाहिँ नि। अहिले यस्तो छ होइन, तर अब गर्मी सुरुवात हुनको लागि चाहिँ हल्का हल्का हुस्सु लागिरहेको छ बाटोमा जताततै। यो बिहानको मौसम हो होइन, तर यो दुबई भनेर दुबईको सबै जग्गामा यस्तो छैन, बुझ्नुभयो नि। सबै जग्गामा यस्तो छैन, ठाउँ ठाउँ चाहिँ जहाँ चाहिँ अब अलिकति के भन्छ गहिरो भनौँ कि या त के अरे जङ्गल भएको ठाउँ भनौँ कि खोइ के भनौँ, अब यो के अरे मौसमको कारणले गर्दाखेरि, अब भौगोलिक वातावरणको ठाउँले गर्दाखेरि यो ठाउँ ठाउँमा यस्तो यस्तो छ क्या, नत्र काहीँ काहीँ यस्तो छैन फेरि, बुझ्नुभयो नि। काहीँ काहीँ के अरे मात्रै छ। हेर्नुहोस् गाइज, ल यस्तो हजुरहरूलाई यस्तो तरिकाबाट मैले भिडियो देखाएर आज कहिलेकाहीँ यसो सोचेर हेर्नुहोस् त, यस्तो चिसो मौसम अनि त्यहाँबाट अब कुहिरो लागेको वातावरणले त लगभग लगभग युरोपै बिर्साइदिन्छ है, होइन? ल त्यो भाइले कुकुर डुराइराखेको छ, हेर्नु नजिकै ल्याएको छ। ल ल ल ल यस्तै छ गाइस। अस्ति नै एउटा भिडियो हालेको थिएँ, त्यो भिडियो हाल्दाखेरि लगभग लगभग यस्तै नै थियो शबनम हुस्से होइन। अब आज पनि त्यस्तै छ। हेर्नुहोस् गाइस, यो बाटो लेख्न गाह्रो छ आज होइन। त्यसो भएकोले गर्दाखेरि एकदम केयरफुल ड्राइभ गर्नुहोला भन्न चाहन्छु, अनुरोध गर्दछु। यही ठाउँमा मैले पहिला पहिला उज्यालो घाम लागेको बेला भिडियो बनाउँथेँ हैन, उज्यालो झलमल्ल चकिलो देखिन्थ्यो। अब आज यही ठाउँमा हेर्नु न है, हुस्सु लागिरहेछ सबनाम, त्यसले गर्दाखेरि भिडियो नि अलिकति कस्तो कस्तो आइरहेको छ क्या, अँध्यारो के। तर पनि ठिकै छ, कहिलेको अँध्यारो, कहिलेको उज्यालो, कहिलेको उकाली, कहिलेको ओह्राली, लाइफको उतार चढावहरू यस्तै यस्तै हुँदै कन्टिन्यू चलिरहन्छ भन्नुपर्छ गाइस। अनि सम्पूर्ण मान्यजनहरूको दिन शुभ रहोस्। भगवानले सबैको कल्याण गर्नुहोस् भन्दै आज मेरो छुट्टी हो, अफ हो। सो म अलिकति अब यसो पार्किङको लागि अलिकति सुरक्षित पार्किङको पनि व्यवस्था गर्नुपर्छ, किनभने अब म बसेको ठाउँमा आजकल पे पार्किङ बनाएको छ, त्यसले गर्दा म निकै टाढै जान्छु गाडी राख्नको लागि, ताकि गाडी सुरक्षित होस्, गाडीमा टिकट पनि हाल्नु नपरोस्। त्यो हिसाबले चाहिँ म अहिले मर्निङ वाक गर्दै हिँड्दै अनि सानो सानो भिडियो बनाउँदै, अब युट्युबमा हाल्दै हजुरहरूलाई, दर्शक श्रोताहरूलाई देखाउँदै देखाउँदै, मेरो लाइफको चाहिँ विभिन्न कुराहरू सेयर गर्दै गर्दै जानेछु। भिडियो हेरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, ताकि अझै धेरै धेरै राम्रो राम्रो भिडियोहरू बनाउन जानौँ। राम्रो राम्रो के अरे, दृश्यहरू हजुर सामु देखाउँदै जान पाऊँ भन्दै भन्दै हैन, अझै कलेक्सनहरू अपलोड गरेर देखाउनेछु है त हजुर। गाइज मेरो वाकिङ जारी छ है, गाडीलाई पार्क गरेर आएर भए पनि वाकिङ मेरो जारी छ। सो म अझै 10 मिनट वाक गर्छु, त्यसपछि आज मेरो अफ पनि हो, सो अलिकति धेरै पनि म वाकिङ गर्न सक्छु। तर भन्दा पनि अब यो घुँडामा समस्या आउने कि अलिअलि धेरै वाकिङ गऱ्यो भने पनि, तर एनिवे केही छैन, त्यस्तै छ गाइज। हेर्नुहोस् वाकिङको सिलसिलामा टक्क गाडी साडी पनि राखिएको छ हैन, अनि वाकिङ गर्दै गर्दै आजको दिनलाई चाहिँ टक्क निकालिन्छ। अब धेरै हाम्रा युएईवासी दाजुभाइ दिदीबहिनीहरूले त यो ठाउँ कहाँ हो भन्ने कुरा लगभगले जान्नुभएको छ हैन, लगभग जान्नुभएको छ। अब अन्त विभिन्न संसारमा छरिरहनु भएको बुवामा दाजुभाइ दिदीबहिनीहरूले चाहिँ त्यो ठाउँ जान्नु न रहे पनि नजाने तापनि भिडियो चाहिँ हेर्नु होला है, बुझ्नुभयो? भिडियो चाहिँ हेर्नु होला, प्रतिक्रिया दिनु होला। म यस्तै यस्तै भिडियोहरू अपलोड गर्दै जानेछु हैन, बनाउँदै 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 जानेछु सकेसम्म। यस्तै छ गाइज। ऊ पर एउटा भाइले कुकुरले हेरिरहेको छ, म देखाउँछु है। यो चाइनिज अक्षरहरू देखेर त तपाईँहरूलाई पुरा चाइनिजमा भयो जस्तो अनुभव हुँदो है। होइन होइन गाइज, यो दुबईमै हो, चाइना होइन।
यो चाइना होइन, यो दुबई हो, तर चाइनाले खाएको छ अलमोस्ट, संसारभरि भ्याएको छ। यो मात्रै होइन, धेरै ठाउँ भ्याएको छ। किनभने मैले केही ठाउँहरू देखाएको छु होइन, जहाँ गए पनि यो जनताहरू मैले देखेको छु। यस्तो खतरनाक बनाएको छ नि, बाफ्रे, सधैँभरि यहीँ बसिरहँ, यहीँ डुलिरहँ, यहीँ हिँडिरहँ जस्तो, त्यस्तो राम्रो अवस्था बनाएको छ यहाँनिर। ल हेर्नुहोस् गाइस, आज मेरा प्यारा प्यारा दाजुभाइहरूले यहाँनिर चाहिँ काम गर्ने समय रहेछ। यहाँ नै फुलबारी बनाउँदै हुनुहुन्छ। ल यस्तो ठाउँबाट पनि पार गरेर हिँडिन्छ। यो चाहिँ वाकिङ डिस्टेन्स हो। आज हाम्रो दाजुभाइहरूले यो काम गर्ने दिन, मलजल लगाउने दिन, गोडमेल अनि खसेल गर्ने समय हो आज। आज उहाँहरूले यो गर्दै हुनुहुन्छ। बिहानदेखि मैले हेरेको थिएँ, यहाँ उहाँहरूले चट्ट गर्दै हुनुहुन्छ काम। मैले अस्तिका दिनमा पहिलो भिडियो बनाएको थिएँ होइन, के अरे यहाँनिर यस्तो वातावरण दुर्गन्ध बनायो भनेर। आज 3-4 दिन मात्रै हुँदैछ गाइस, तर यहाँ यस्तो भइसक्यो। अब यहाँ भित्रको झार सब निकालेर अब यो आज र भोलिमा सक्छ हाम्रो दाजुभाइहरूले। वाकिङ गरौँ, हिँडौँ, स्वास्थ्य ठिक राखौँ है सबैजनाले। स्वास्थ्य नै ठुलो धन सम्पत्ति हो। त्यसो हुँदाखेरि निरोगी रहनु जरुरी छ। दिनमा हामीले आधा घन्टा हिँड्दा पनि हामीलाई पुग्छ। अब जिम सिम गर्न सकिँदैन, यस्तो ठुलो अब बडी बिल्डर बनाउन सक्ने कुरा भएन होइन। साथीहरू जेब्रा क्रसबाट जेब्रा क्रस गर्नुपर्छ, नत्र भने हानिदिन्छ है फेरि केटाहरूले। फेरि जेब्रा क्रसबाट क्रस गरिएन भने हानिदिन्छ। सो बचेर हिँड्नुपर्छ होइन। पुरा यस्तै छ। भिडियो लामो भयो होला गाइज, धेरै लामो भिडियो बनाउनु त मन थिएन, तर केही छैन। अब मेरो दर्शक श्रोताहरूलाई चाहिँ हेर्न अलिक झ्याउ लाग्छ होला, अल्छी लाग्छ होला। सो आजलाई यस्तै यस्तै भिडियो अपलोड गर्दै जानेछु। हस्त नमस्ते हजुर वरिष्ठ, जय होस्, सबैको कल्याण होस्।